मान्छे रहरले जान्छ।
गाडीमा अनि यहाँ आँटिन्छ।
अँ, आँटिरहेछ त।
लडाइदिन्छ अहिले थाहा।
लु त दाजु। सुरु हुँदैछ हाम्रो चाहिँ पूजाको लागि। बुढाको खुट्टा चाहिँ खानु हुँदैन है भाउजू, बरु उल्टा हान्नुपर्छ।
म त दिन्छु।
डह्रो हान्नुपर्छ ल। लु जाऊँ। फाइनली भइसकेको छ। यता माथि चाहिँ हाम्रो दाजु अङ्कलहरू काम गर्दै हुनुहुन्छ। भित्रदेखि मेरो मुड किन खराब छ भने माटोले जित्छ कि जित्दैन भन्ने मात्रै छ। साउनी यहाँनिर चुरोट दिनु अरे।
चुरोट छोडेको भयो 2-3 घन्टा जति।
2-3 घन्टा जति मात्रै?
हजुर।
यस्तो मान्छेहरूले देश बनाउँछ।
पकाउन आउँछ कि आउँदैन तँलाई?
मलाई के गर्नु आउँदैन भन्, मलाई सबै गर्न आउँछ। सिर्फ म सानैदेखि गाउँठाउँमै जन्मेर हुर्केको मान्छे, मलाई जे पनि गर्न आउँछ। चिम्टाले तेरो अहिले। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म बिराम भएको चाहिँ 3 दिन भयो। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज पनि हाम्रो घरमा चाहिँ धेरैजना सघाउने आउनुभएको छ, किनभने पूजाको लागि हामीले चाहिँ मन्दिर बनाउँदैछौँ। त्यो भएको कारणले चाहिँ सबैजना माथिको काका, परको तुम्मा, तलको काकी, भाउजूहरू सबैजना सघाउन आउनुभएको छ। र भोट लाए पनि सुख छैन, नलाए पनि सुख छैन, किनभने अब के होला त, अब के होला त देशमा, अब के होला त भन्दै फोन हेर्दै मेरै घरमा मात्रै होला, भोट लाए पनि सुख छैन, नलाए पनि सुख छैन, अब के हुन्छ भन्दै छिनछिनमै छिनछिनमै काम गर्दै भए पनि न्युज हेर्दै मोबाइल हेर्दै गर्दै हुनुहुन्छ। अनि सो मेरो मन्दिर चाहिँ कतिको भयो भनेर ए आफ्नो आफ्नो मिटिङ चल्दैछ यहाँनिर फेरि सबैको त देशमा अब के होला भन्दै। सो फाइनली हाम्रो मन्दिर चाहिँ यस्तो भइसकेको छ। आज चाहिँ यो लिपलाप गरिएको हो, किनभने म चाहिँ यहाँनिर छेउमा जाँदिनँ, किनभने म भोलि नुहाएर मात्रै जान्छु, किनभने हामीले बार्नुपर्छ। अनि यतापट्टि अलिकति टाल्नु बाँकी छ, यो आज सकिन्छ, किनभने अहिले चाहिँ हिलो छाप्दै हुनुहुन्छ। अनि मन्दिरमा माथि लाउनको लागि चाहिँ यो हाम्रो काठ। अनि सो मन्दिर पहिले हाम्रो चाहिँ यतिको सानो थियो है, यतिको। अनि हामी चाहिँ 3 झन्डै हो नि त। अनि यतिको मन्दिरमा चाहिँ कस्तो हुन्छ भने यतिकै मन्दिरमा भए पनि हाम्रो बुवाले पूजाआजा गरिराख्नु भएको थियो। त्यही भएको कारणले योपालि चाहिँ छोरी मन्दिर बनाउनुपर्छ भनेर यतिको मन्दिर बनाइएको छ। टक्क यहाँनिर काठहरू, यही काठ काट्दा त अनि हाम्रो दाइको त्यस्तो भएको हो। सो त्यही भएको कारणले अब यो काठलाई चाहिँ यहाँ माथि राख्ने। अनि अहिलेलाई चाहिँ अब धेरै दिन छैन नि त, भोलि पनि अब सपिङ गर्न गइन्छ, पूजाको सामानहरू किन्न गइन्छ, अब बजार झरिन्छ। अनि त्यही भएको कारणले अब फेरि भोलि मामा माइजू अनि छ्यामाहरू पनि भेट्ने आशा गर्दै जाँदैछु म चाहिँ। अब योपालि चाहिँ मौली गइ भएन, किनभने धेरै काम थियो घरमा। अनि म फेरि यही बेला यस्तो बिराम भएँ, यस्तो बिराम भएँ, यही टाइममा चाहिँ बिराम भएँ क्या। त्यही भएर अलिकति भए पनि सघाउँदा हेल्प हुन्थ्यो, खाना सब्जी अनि उयोहरू बनाउँदा नि हेल्प हुन्थ्यो। म चाहिँ किन बार्छु भने, किनभने मेरो घरमा चाहिँ हाम्रो बुवा एकदम धेरै सत्यहाङमा हो, साधु हो। अनि मैले छुको अब त्यो बेलाको अवस्थामा हामीले छोएर दिए पनि उहाँलाई नराम्रो हुने अनि आफूलाई पनि पाप लाग्छ क्या। त्यही भएको कारणले आफू यो कुरामा चाहिँ पछाडि नै सर्नुपर्छ। म अल्छी चाहिँ भएको होइन। सो हाम्रो बुवाले चाहिँ यतिको बनाइसक्नु भएको छ। यो चाहिँ हाम्रो पूजा गर्ने चौर पोल्ने। अनि यहाँनिर किल्ला काट्नु भएको छ। यहाँनिर चाहिँ हाम्रो टक्क यहाँनिर अब उयोहरू, कपडाहरू लाएर चाहिँ यहाँनिर चाहिँ माङलाई खानेकुराहरू राखिदिने अनि दियो कलशहरू हुन्छ त्यो राखिदिने गर्नुपर्छ। अनि चाहिँ यहाँ पनि हामी चाहिँ आगो फुकेर चाहिँ हुन्छ नि। अब सत्यहाङहरूको तपाईँलाई थाहा नै छैन होला, म मात्रै हो बाहिर बाहिर बसेर अलिअलि चिची खाएको कि। मेरो फ्यामिलीमा नो इन्ट्री, फ्यामिलीमा चाहिँ त्यस्तो इन्ट्री छैन। मासु मांस अन्डा धरी खाँदैनन् हौ, कसरी चाहिँ बाँचेको होला कि सागपातले मात्रै। तर म पनि त्यही स्थितिमा रोगले गर्दाखेरि मासु छोड्ने अवस्था आइसक्यो, पाइल्सले गर्दा। त्यही भएर मासु म खाएको छुइनँ, तर चाउर पोल्दैछु मैले। अब मात्र 3-4 दिन बाँकी छ हाम्रो घरमा चाहिँ ठुलो पूजा हुन। बेको जस्तो जग्गे गर्नुपर्छ, जग्गे बनाएको जस्तै गर्नुपर्छ। अनि हामीले जग्गे जस्तै आगो फुकेर चाउरहरू पोल्छौँ यहाँ चाहिँ। यहाँनिर चाहिँ त्यस्तो। अब चाहिँ दाइ र म चाहिँ दाइको ड्रेसिङको लागि फिदिम जाँदै, मेरो पनि सानो काम छ भन्दा पनि फोनको चार्जर उयो भएको छ, त्यही भएर म पनि जानुपर्ने अवस्था आएको छ। त्यही भएको कारणले म पनि जान्छु। हामी चाहिँ फिदिम जान लागेको, अनि दाइको फेरि पनि आज ड्रेसिङ छ, अनि दाइ र म चाहिँ फिदिम जान लागेको। ए, अनि ध्यान दाजुकै बाइकमा जान लागेको। चाँडो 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 गरेर आउनु मेरो फेरि छुर्पी खाइरहेको छु। सबैजना खाना खाइ हुँदैछ। अनि अब चाहिँ म फिदिम चाहिँ के गर्नु जानु लागेको भने मेरो त्यहाँ सानो काम पनि छ।
अनि त्यही भएर जानु लागेको। सो हेर्दै गर्नु होला। सक्दैनन् हौ, हेरिसक्दैनन्, बिचमा बसिराखेको छु, किन जानु पर्यो किन जानु पर्यो, काम बेगर मान्छे रहरले जान्छ, सुतेर बस्दै यतिखेरसम्म।
अनि गाडीमा अनि यहाँ आँटिन्छ, लडाइदिन्छ अहिले थाहा पाउँछ।
अँ आँटिरहेछ त, लु त दाजु। सो गाइस, हामी चाहिँ फिदिम जाँदैछौँ ध्यानेसँग। कस्तो राम्रो नाम नि, सुशान्त दिप्सन्त हाम्रो दाजुको नाम त।
ध्यानै नै हो, म ध्यान गर्छु नि त धेरै।
अनि हामी चाहिँ जाँदैछौँ फिदिम। मेरो चाहिँ चार्जरहरू पनि चुटेर कस्तो भइरहेको थियो, अनि यसको ड्रेसिङ गर्दै, अनि सामान पनि ल्याउनु पर्ने छ, पानीपुरीहरू ल्याउनु पर्ने छ च्यालेन्ज गर्नलाई।
मलाई एउटा भेस्ट किनिदिनु छ,
पैसा छैन मसँग त, खालि चुना लाउने काम नगर है दाजुभाइहरू।
त्यो पनि ब्रान्डेड,
केल्मीको कि एडिडासको कि के को?
जे को भए पनि ब्रान्डेड चाहिँ हुनुपर्छ। भरे गएर टक्क छानिन्छ,
कुरा सुन्दा पनि कस्तो रिस उठ्छ नि दाजु, ए साथीहरू, त्यस्तो रिस उठ्ने बोल्नुहुन्छ।
किन्दिनँ भने लडाइदिन्छु।
के भन्न चाहन्छस् मुखमा यो विषयमा?
त्यो विषयमा चाहिँ
दाजु
जै बाटो भन्।
अब म बोल्नु खासै चाहिनँ।
उसले त अब दाजु हो एउटा किन्दै भन्छ नि।
अब दाजु हो जे जस्तो, म त केही नै भन्दिनँ, म त बोल्दिनँ।
ट्राफिकले रोक्छ भनेर मलाई चाहिँ यतानिर छोडिदिइराख्नु भयो। अनि दाइले चाहिँ दाइलाई हस्पिटल पुऱ्याएर मलाई लिन आउनुहुन्छ। म चाहिँ अहिले मुस्कान चोकमा छु। अनि टेन्सन छ हौ मलाई, यति धेरै टेन्सन छ, माटोले जित्छ कि के हुन्छ कि भनेर यति धेरै टेन्सन छ। आइसक्यो, कति घन्टा लगाएको?
अनि ड्रेसिङ गरेर आयो नि त।
ए हो, मेरो मिमालाई है यो चक्लेट चाहिँ, यो चाहिँ च्यालेन्जको लागि।
यो कति
त्यही सामानहरू किनेर पनि मुस्कान चोक आइसक्यो। अनि बुवाले चाहिँ कल गरेर काँटीले 2 केजी 4 इन्चीको भन्नुभयो। आज शनिबार बन्द भएको कारणले चाहिँ मलाई यस्तो टेन्सन छ भित्रदेखि, मेरो मुड किन खराब छ भने माटोले जित्छ कि जित्दैन भन्ने मात्रै छ। अनि यहाँनिर चाहिँ एउटा होतो थुक्पा, जतिखेर पनि चुरोट खाने, यी गर्नु त आ गर्नु त, अहिले पनि भोलै चपाउँदै होला यी भन्छु नि, काम छैन मित्रको। साउनी यहाँनिर चुरोट दिनु अरे उहाँलाई। सो गाइज, फाइनली हामी चाहिँ यहाँनिर आइसकेको छौँ सामानहरू किनेर। अब चाहिँ हामी घर जाँदैछौँ तत्कालै, सबभन्दा छिटो फास्ट। अनि पाँचथरतिरको माहौल चाहिँ यस्तै छ, उकालो आयो ओह्रालो गयो आयो फेरि फिदिम आयो गयो, बचन खाइ खाइ बिचमा चेपेर लान्छ, अब यस्तो हाँकेर लान्छ, यस्तो उडाएर लान्छ नि। हाम्रो दाजुको कुन चुरोट रे?
खुकुरी दिनु न।
चुरोट खानु हानिकार हो, थाहा छ कि थाहा छैन?
मसँग हिँड्दाखेरि त बिस्तारै हिँड्छ, निन्द्रा लाग्दो रहेछ यिनीहरूलाई, अल्छी लाग्दो रहेछ।
छैन अरे चुरोट।
नखाने छोडेको मैले चुरोट।
कहिलेदेखि दाजु?
चुरोट छोडेको भयो 2-3 घन्टा जति।
2-3 घन्टा जति मात्रै?
हजुर।
यस्तो मान्छेहरूले देश बनाउँछ, यस्तो मान्छेहरूले देश बनाउँछ। हेर्दै गर्नु होला। फोन गर फोन गर भन्दै मलाई किचकिच गर्न थालिसक्यो। हामीभन्दा पहिले आएको होइन उनीहरू, दाइलाई पर्खेको आइपुगेकै छैन, यो दाजुलाई ढिलो भयो अरे।
तैँले त फोन गर भने
म झन् यति धेरै भारी त के हुनु। अनि मेरो भदैनी गुलियो भनेपछि मरिहत्ते गर्छ क्या, मरिहत्ते गर्छ। अनि उसको लागि बिस्कुट यत्रो धेरै चाहिँ लानु नहुने हो, यति धेरै प्याकेट प्याकेट बिस्कुटहरू लगेर बिग्रिन्छ। केटी पछि पनि आश गर्छ क्या, ठुलो हुँदा पनि फुपूले दिइहाल्छ भन्ने आश गर्छ। अहिले नै चक्लेट भन्दा मात्रै हिही गर्दै आउँछ, कस्तो खालको छोरी जन्मायो जन्मायो न। उसको पैसा हालेपछि हतार हतार फोनको कभरमा राख्ने, अनि मलाई चाहिँ 100 रुपियाँ दे न तेल लाउँछु भन्ने, कस्तो लोभी माइती हौ मेरो त। ओ ध्यान दाजु,
2 रियाल फोन गर्छ।
हतार हतारको पैसा तपाईँको त्यहाँनिर देखाउनु त कति छ पैसा।
छैन हौ, पैसै छैन, कहाँ छ?
मेरो माइतीहरू मात्रै यस्तो कि तपाईँहरूकोतिर पनि त्यस्तो हुनुहुन्छ? तपाईँहरूको माइती हुँदा पनि छैन छैन क्या, यो बेला गरिबीपन देखाउनुपर्छ भनेको हो कि क्या, छैन मात्रै भन्छ। अहिले भर्खरै खुद मेरो आँखाले पैसा देखेको छ, छैन 100 रुपियाँ then। अलिकति चेलीहरूलाई माग्नु पनि लाज हुन्छ है दाजु, लाज।
लु मागेको छैन ल।
जतिखेर पनि फोन तेर्साउनु पर्ने भयो क्या, अब चाहिँ क्यामेरा तेर्साउनु पर्ने भयो। दाजुले मलाई कुन कुन टाइममा र कसरी टाइममा माग्छ भनेर।
कहाँ छ है?
यस्तो ओरेन्ज खालको बिस्कुट लगेको, यो मात्रै होइन नि, कति धेरै सामानहरू किनेको छु मैले यहाँभित्र, मेरै रुममा राख्ने अब चाहिँ। अनि मसँग मान्दैन नि त त्यो बेला चाहिँ म चक्लेट दिन्छु भनेर फकाएर उसको लागि उयो गर्ने। सो दाजु चाहिँ आउन टाइम लागेर कहाँ पुग्यो रे?
उहाँ चाहिँ आइसक्नु भएको छ। दाजुले माथि नै पुऱ्याए पनि हुने नि यो दाजुले पनि। ऊ यहाँ सकि ऊ उयो है,
होइन दाइको सामान, मेरो सामान
यसको चाहिँ एउटा चप्पल लाएर हिँड्छ।
कति साह्रो उकालो आमा,
अलिकति आइज न।
म त अगाडि नै छु, त अलिकति अगाडि आइज न।
यहाँ उकालोमा कसरी आउनु अप्ठ्यारो न अप्ठ्यारो।
तर पक्रियो है, अरू कुरा त्यस्तै, फेरि जालस फेरि एउटा खुट्टामा दुईटा फेरि खुट्टा थपिला।
ट्राफिक नियमको पालना गरौँ साथी हो, के गर्नु, हाम्रो त अब स्थिति यस्तो भयो।
हामीले त पालना गर्दैछौँ त नि।
मलाई त जे होस् गाह्रो बनाए यिनीहरूले दुईजनाले।
यो ध्यान दाजुसँग चाहिँ नहिँड्नु रहेछ क्या।
अब यहाँ पुलिसले पक्रियो भने मलाई गाह्रो छ, मेरो गाडी गाडी जान्छ,
होइन, हामीले नियमको पालना गर्दैछौँ, किनभने हामी यो त गाउँठाउँ हो नि त, तिनजना त भइहाल्छ नि।
पैसा पनि तिर्नुपर्छ, पैसा पनि यिनीहरूले दिँदैन। मलाई नाङ्गै बनाइसक्यो यिनीहरूले।
नाङ्गै चाहिँ भएको छैन है। ए बनेको
अनि जहिले जहिले अब जतिखेर एमाले ल्यायो खालि स्ट्रिम भन्छ, कति कति खर्च बनाइसक्यौ।
अन्तिममा फेरि बिल तिर्न चाहिँ म कति खर्च भइसक्यो। म आइसी फाइदा त्यही छ, तपाईँको मुख त सुक्दैन, नुफाङसँग मात्र आउनुभयो भने तपाईँलाई खुवाउँछ लु खुवाउँछ भन्नु त। ऊ लड्छु होला हौ। ए म भएर पो मासु नदिएको।
अनि सुँगुरको खाँदैनस् त?
ए हो, तिमीहरूको हैसियत पनि त्यही छ, म नहुँदा एक्सट्रिम खाने हैसियत छ। अहिलेसम्म खुवाएको छस् दाजुलाई?
नुफेले
कहाँ भनिसकेपछि।
त 5 रुपियाँ पनि खुवाएको छैन।
म बिरामी मान्छेले कहाँदेखि खुवाउनु, तिमीले पनि मलाई दिनुपर्छ। झोल पानी दिँदै लैजाऊ, आजै माग पो गर्छु म त यहाँ।
सो गाइस, हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नु हो। सानो, तिमीलाई मैले कति धेरै मिठाई ल्याइदिएको छु नि, थाहा छ? बुवा के गर्नु भएको?
त्यसो काटिन काटिन
घुम्तीबाट ल्याएर आएको।
त्यो त त्यहाँ पाउँछु।
माया गर्नु मलाई, माया थाहा छ फुपूले चक्लेट ल्याइदियो भनेर। खोल खोल, के छ खोल त। के त? वाउ, कति धेरै मिठाई, कति धेरै। खोजी खाने भइसक्यो साथीहरू, के भन्नु। त्यही भएर यताउति हिँड्दा पनि आश पर्छ क्या। निकाले साथीहरू। ए बजार भयो आज त मेरो भदैनीको बजार बजार भयो।
यसो तान्नु गर्दाखेरि त्यसो गर्दा क्या
साथीहरू, मेरो भदैनीको यहाँ बजार चलिरहेछ है।
म त नि म पैसा कमाएको होइन, यो कागज मात्रै त हो नि, कागज मात्रै हो।
लिनु लिनु।
यहाँ मेरो यो कमाइ है, यो यहाँ 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20,000 रुपियाँ मेरो 2 दिनको कमाइ हो यो।
मैले दिएको, लगेर जानु।
दिन्छस् तैँले।
नुफाङ के भन्छ अरे?
साइला
पानीपुरी हौ यो, च्यालेन्ज गर्नलाई ल्याएको।
साइला
ला मेरो छोरी हेर्न
नुफाङ
चाहियो नि त, लु न त यहाँ पनि आउँछ नि।
हालत कहाँ खेल्यो माटोमा।
होइन स्ट्रिम चाहिँ हालौँ न।
नदेखा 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 नदेखा।
साथी हो, मैले खोलिसकेँ यहाँ कति हजार पऱ्यो होला भन्ने,
दाइ र म चाहिँ अब सिस्नु टिप्न जान लागेको छौँ साथीहरू। मैले चाहिँ एकरास एकरास कपडाहरू धोइसकेँ यहाँनिरै।
कति हजार मलाई लाग्छ 50,000 त छ नै छ।
एकरास एकरास कपडा धोएको, फिदिमबाट आए पनि केही गरे पनि जस छैन क्या, त्यही भएको कारणले। अनि भाउजू चाहिँ खोले पकाउनु जानुभएको छ, म र दाइ चाहिँ अब सिस्नु टिप्नु जान्छु। अनि सिस्नु चाहिँ मैले छुको फेरि बाबाले खानुहुन्न क्या, किनभने म आज टाउको मात्रै नुहाएको छु, जिउ नुहाएको छुइनँ, किनभने म अलरेडी निको भइसकेको छैन क्या, त्यही भएको कारणले।
जिमी यहाँ देख्दा त 50,000 पऱ्यो जस्तो के लाग्यो कि, म सपना पनि देखिरहेको थिएँ राम्रै।
नै पारिसला तैँले, तेरो लुगा छैन दाजु,
यहाँ मेरो भिडियो गर्दै त नगर्न हौ, यो अस्ति घाँस काट्दा फाटेको हो।
यस्तै खालको चाहिँ तिर त्यो। अनि माथि चाहिँ हाम्रो त्यो काठ पुगेन, अनि मेसिन काट्दै हुनुहुन्छ। अनि मन्दिर चाहिँ लगभग लगभग आज हाम्रो कम्प्लिट हुने भन्ने एउटा सूचना आइराखेको छ, सायद कम्प्लिट हुन्छ होला, हेर्दै गर्नु। सो गाइस, हाम्रो चाहिँ होइन माथि आरा काटिसक्नु भयो। अनि हाम्रोमा चाहिँ यहाँनिर यस्तो खालको बनाउनु भएको छ, यस्तो खालको। अनि सबै सुरु हुँदैछ हाम्रो चाहिँ पूजाको लागि, यति धेरै सुरु भइसकेको छ। भित्र पनि हाम्रो चाहिँ लिपलाप भइसकेको छ साथीहरू। अनि यहाँ माथि चाहिँ अब छाना लाउँदैछौँ हामीले चाहिँ। म तपाईँहरूलाई यो कम्प्लिट देखाउनु थियो। अनि भित्र पनि आज चाहिँ फाइनल भइसकेको छ र हाम्रो मन्दिर फाइनली भइसकेको छ।
यता माथि चाहिँ हाम्रो दाजु अङ्कलहरू काम गर्दै हुनुहुन्छ। अब दाइ र म चाहिँ सिस्नो टिप्नु जाने निर्णय गरेको छौँ। मिमा बल्ल बल्ल सुत्यो। अनि दाजु,
जाउँ जाउँ लु।
हजुरको खुट्टालाई कस्तो छ त अहिले?
अहिले पहिलेको भन्दा निकै सुधार भइसक्यो नि।
निकै सुधार भइसक्यो, हिँड्नुपर्छ। ल it's okay, अब चाहिँ हामी जान्छौँ। सो गाइस हेर्दै गर्नु होला सिस्नो टिप्न। अनि आज चाहिँ सिस्नो खाने कति धेरै फर्सी पकाएर दिन्छ घरमा त भात नरुचेर।
आज मात्रै फर्सी खानेछ।
हो देखोस् न। अनि हामी गाउँले हो,
ल साथी हो, हाम्रो चाहिँ बारीको डेलतिर भन है, यस्तो डेलतिर नि सिस्नु हुन्छ होइन, टक्क आफ्नै गाउँघरमा अर्ग्यानिक टक्क खाने, छेपाटी पनि लाग्दैन, जिउ तन्दुरुस्त हुन्छ, यसलाई ग्यास्ट्रिक पनि हुँदैन। यस्तो खायो भने चाहिँ एकदम राम्रो हुन्छ साथी हो। पकाउनु आउँछ कि आउँदैन तँलाई?
मलाई के गर्नु आउँदैन भन्, मलाई सबै गर्न आउँछ। सिर्फ म सानैदेखि गाउँठाउँमै जन्मेर हुर्किएको मान्छे, मलाई जे पनि गर्न आउँछ। चिम्टाले तेरो अहिले म
पकाउनु जान्नु गर्नु चाहिँ छैन। सिस्नु कसरी पकाइन्छ, सुरुवात कसरी हुन्छ लु भन्दा?
पानी उमाल्नु पर्छ दाजु।
पानी मात्रै उमालेर हुन्छ। म चाहिँ यहाँ क्यामेराम्यान, हाम्रो बुढा सिस्टरको क्यामेराम्यान भएर बसिरहेको छु साथी हो। अब के गर्नु होइन, सिस्नु टिप्नै पऱ्यो अलिअलि अलि भए पनि। अनि हाम्रोतिर चाहिँ खेतीपाती चाहिँ बारीको डेलतिर पनि हुन्छ। सुन्तलामा हेर्नुहोस् साथी हो होइन, आउँदै गरेको अब भविष्यमा सुन्तला यहाँदेखि 5 थरदेखि कति लिनुहुन्छ यहाँदेखि तल
आइसक्यो
घरसम्म देखिँदै गरेको घरसम्मको उयो हो।
फोन राख राख। फाइनली साथीहरू म चाहिँ सिस्नु टिप्दैछु। अनि आज चाहिँ हामी सिस्नु पकाएर खाने। अनि हाम्रो चाहिँ यो अर्ग्यानिक गाउँठाउँको सिस्नु। ए चुप लाग, यो बुढाबुढी चाहिँ भिडियोमा मात्रै मिलेको जस्तै कम्ता बाँध्दैनन्।
आमै त्यहाँ रेकर्ड गरिस्
गरे त दुईजना त्यहाँनिर बाउजूलाई के के भन्दैछ, एक्सलाई हाई गयो रे।
भन्छ।
जाँदैछस्? मेरो दाजुको म त सपोर्ट गर्दिनँ है, भाउजू कुटिस भने त तँलाई त घरदेखि निकालिदिन्छु नि भाउजू।
भन्ने बेलामा भोलि पछि पऱ्यो भने त गइहाल्छ फेरि।
छ्या हाम्रो नुफाले साँच्ची भनेको अरू जेसुकै भन्नु कि तपाईँ र मेरो जति मनमुटा भए पनि बाजे पनि नुफाले तपाईँलाई हात लगायो भने चाहिँ म दाजु भन्दिनँ नि फेरि त्यस्तो हो। किनभने म पनि पहिलेदेखि साह्रै कुटाइ खाएर आएको मान्छे हो कि, म चाहिँ यस्तो कुरामा चाहिँ पछि हट्दिनँ। बुढाको कुटाइ चाहिँ खानु हुँदैन है भाउजू, बरु उल्टा हान्नुपर्छ है।
म त दिन्छु, म त दिन्छु।
हाँ डह्रो हान्नुपर्छ ल। लु जाऊँ।
त्यस्तो गरिरहेछ।
यो त सानो छ, यसलाई त भाउजूले एक किकले पिङलिङ्गै।
ल ल ल ल, हाना हिँड, ल ल, छिटो भात पकाउ, यहाँ रात परिसक्यो।
ल भाउजूले बनाउँछ। घाँस मम्मी जानुभयो क्या।